ओम शान्ति। आज 2082 बैशाख 10 गते बुधबार, तदनुसार 23/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब नाटक पूरा हुन्छ, फर्केर घर जानु छ। अब नाटक पूरा हुन्छ, फर्केर घर जानु छ। कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिन्छ। कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिन्छ। यो रहस्य सबैलाई सम्झाऊ। श्री बाबा भन्नुहुन्छ, बच्चे, यो संसार नाटक पुरा हुँदैछ, तिमी फर्किएर घर जाँदैछौ। कलियुग पुरा भएपछि सतयुग सुरु हुन्छ, त यो रहस्य सबैलाई सम्झाऊ। प्रश्नमा, आत्मा पाठ खेल्दा खेल्दा थाकिसकेको छ। आत्मा पाठ खेल्दा खेल्दा थाकिसकेको छ। थकाइको मुख्य कारण के हो? थकाइको मुख्य कारण के हो? के हो त?
जब कुनै कुराले दुखी हुन्छौँ त्यतिखेर हामीलाई थकाइ महसुस हुन्छ।
अरू?
भक्तिमा धक्का खान्छौँ, मन्दिरहरूतिर जाँदाखेरि।
अनि थाक्छ। उत्तरमा छ, धेरै भक्ति गर्यो, धेरै भक्ति गर्यो, अनेकौं मन्दिरहरू बनायो, अनेकौं मन्दिरहरू बनायो, पैसा खर्च गर्यो, धक्का खाँदा खाँदा सतोप्रधान आत्मा तमोप्रधान बन्यो। सतोप्रधान आत्मा तमोप्रधान बन्यो। तमोप्रधान हुनाले नै दुखी भएको छ। तमोप्रधान हुनाले नै दुखी भएको छ। कुनै कुराबाट कोही दुखी भयो भने थकाइ लाग्छ। कुनै कुराबाट कोही दुखी भयो भने थकाइ लाग्छ। अहिले बाबा आउनुभएको छ सबै थकाइ मेटाउन। अहिले बाबा आउनुभएको छ सबै थकाइ मेटाउन। हैन, श्री बाबा भन्नुहुन्छ, तिमीले धेरै भक्ति गर्यौ, धेरै मन्दिरहरू बनायौ, पैसा पनि खर्च गर्यौ, धेरै ठाउँमा धक्का पनि खायौ। आत्मा सतोप्रधानबाट तमोप्रधान बन्दै बन्दै गयो। आत्माको शक्ति हराउँदै गएपछि आत्मा दुखी हुन्छ, दुखी आत्मा थाक्छ। त्यसैले बाबा आउनुभएको छ सबै प्रकारका दुःखहरू मेटाउन। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, उहाँको नाम के हो? शिव। यहाँ जो बसेका छन् उनलाई राम्रोसँग याद हुनुपर्छ। यस ड्रामामा जुन सबैको पार्ट छ त्यो अब पुरा हुन्छ। नाटक पुरा हुन थालेपछि सबै कलाकारहरूले बुझ्दछन्, अब हाम्रो पार्ट पुरा हुन्छ, अब घर जानु छ।
तिमी बच्चाहरूलाई पनि बाबाले अहिले समझ दिनुभएको छ। यो समझ अरू कसैमा छैन, हैन। जसरी फिल्म खेल्ने एक्टरहरूलाई अब नाटक यो पुरा हुँदैछ, हाम्रो समय पुरा हुँदैछ, हाम्रो अभिनय पुरा हुँदैछ, अब घर जाने हो भन्ने मानसिकता हुन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमी पनि यो संसार नाटकमा खेल पुरा गर्दैछौ, अब तिमी परमधाम फर्कँदैछौ। यो समझ तिमीलाई छ, अरू कसैलाई छैन। अहिले बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। प्यारा बच्चाहरू, अब नाटक पुरा हुन्छ, अब चक्र फेरि सुरुबाट दोहोरिन्छ। नयाँ दुनियाँमा सतयुग थियो, अहिले पुरानो दुनियाँमा यो कलियुगको अन्त्य हो। यी कुरा तिमीले मात्र बुझेका छौ। शिव बाबा भन्नुहुन्छ, यो कलियुगको अन्तको समय हो, यो कुरा तिमीले मात्र बुझ्दछौ। जोसँग बाबा मिल्नुभएको छ, जो नयाँ आउँछन् उनीहरूलाई पनि यो सम्झाउनु छ। अब नाटक पुरा हुँदैछ, कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिनु छ। यतिका जति पनि छन् उनीहरूलाई आफ्नो घर फर्केर जानु छ। भगवान भन्नुहुन्छ, संसारमा जति पनि मनुष्य आत्माहरू छन् सबैलाई फिर्ता आफ्नो घर जानु छ। अब नाटक पुरा हुन्छ। यस भनाइबाट मनुष्यले सम्झिन्छन् प्रलय हुन्छ। अहिले तिमीलाई थाहा छ पुरानो दुनियाँको विनाश कसरी हुन्छ। भारत खण्ड त अविनाशी खण्ड हो, बाबा पनि यहाँ नै आउनुहुन्छ, बाँकी अरू सबै खण्डहरू खलास हुन्छन्। भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ, जुन स्थानमा परमात्मा अवतरण गर्नुहुन्छ र यसै स्थानलाई फेरि सतयुग बनाउनुहुन्छ। बाँकी विश्वमा जति पनि अन्य राष्ट्रहरू छन्, अन्य खण्डहरू छन्, ती खाली हुन्छन्, त्यहाँ कसैको पनि बसोबास हुँदैन। सतयुग त्रेतायुगमा थोरै मात्रै जनसङ्ख्या भारत खण्डमा नै देवी देवताहरू रहने हुँदा अन्य सबै स्थानहरू खाली हुन्छन्। हैन, यो ख्याल अरू कसैको बुद्धिमा आउन सक्दैन। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनु छ। पहिला नाटकको नाम पनि तिम्रो बुद्धिमा थिएन, केवल भन्थ्यौ मात्रै यो सृष्टि नाटक हो जसमा हामी कलाकार हौं। पहिला म भन्दा शरीरलाई सम्झिन्थ्यौ। शिव बाबा भन्नुहुन्छ, जब ज्ञान सुन्नुभन्दा पहिला, हामीले ज्ञानलाई बुझ्नुभन्दा पहिलाका दिनहरूमा म भन्ने बित्तिकै यही शरीरलाई बुझ्दथ्यौँ। अब बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। अब हामी फर्केर घर जानु छ, त्यो हो प्यारो घर। त्यही निराकारी दुनियाँमा हामी आत्माहरू रहन्छौँ। यो ज्ञान कुनै पनि मनुष्य मात्रमा छैन। अहिले तिमी सङ्गममा छौ, जानेका छौ, अब हामी फर्केर जानु छ। पुरानो दुनियाँ खतम भएपछि भक्ति पनि खतम हुन्छ। सबैभन्दा पहिला को आउँदछन्, कसरी यो धर्महरू नम्बरवार आउँदछन्, यी कुरा कुनै शास्त्रमा छैनन्। सतयुग, त्रेतायुग अनि द्वापर युगमा अन्य धर्महरू कसरी स्थापन हुन्छन्, यो विषय शास्त्रहरूमा छैन। बाबाले यो नयाँ कुरा सम्झाउनुहुन्छ। यो कुरा अरू कसैले सम्झाउन सक्दैन। बाबाले पनि एकैपटक आएर सम्झाउनुहुन्छ। ज्ञान सागर बाबा आउनुहुन्छ नै एकपटक, जबकि नयाँ दुनियाँको स्थापना पुरानो दुनियाँको विनाश गर्नुपर्ने हुन्छ। बाबाको यादको साथसाथै यो चक्र पनि बुद्धिमा रहनुपर्छ। श्री बाबाको याद पनि गर, सुदर्शन चक्र पनि बुद्धिमा फिराइराख, हैन। जति हामी पुरा साइलेन्समा रहन्छौँ, शान्तिलाई अपनाउँछौँ, जति मनलाई शान्त राख्छौँ, त्यति नै हामीले सतयुगको पाठलाई रिप्ले गरेर हेर्न सक्छौँ, फेरि दोहोऱ्याएर अनुभव गर्न सक्छौँ। म सतयुगमा कस्तो थिएँ, त्रेतायुगमा कस्तो थिएँ, हैन, महात्माको द्वापर युगमा कस्तो पाठ थियो, आज कहाँ छु, फेरि भोलि कुन स्थानमा हुन्छु। यसरी हामीले 84 जन्मकै खेललाई दोहोऱ्याएर आफ्नो बुद्धिले बुझ्न सक्छौँ। अब नाटक पुरा हुन्छ, हामी घर जान्छौँ। यो पाठ खेल्दा खेल्दा हामी थाकिसकेका छौँ, पैसा पनि खर्च गर्यौँ। भक्ति गर्दा गर्दा हामी सतो प्रधानबाट तमो प्रधान बनेका छौँ। दुनियाँ नै पुरानो भएको छ। नाटक पुरानो भन्न मिल्छ र? मिल्दैन। नाटक त कहिल्यै पुरानो हुँदैन। नाटक त सधैँ नयाँ हुन्छ, यो चलिरहन्छ। बाँकी दुनियाँ पुरानो हुन्छ। हामी कलाकारहरू तमो प्रधान दुखी हुन्छौँ, थाक्छौँ। सतयुगमा कहाँ थाक्छौँ र? कुनै कुरा थाक्ने वा दुखी हुने कुरा छैन। यहाँ त अनेक प्रकारको दुःख देख्नुपर्छ, हैन। जब आत्मा सतोप्रधान थियो सतयुगमा हामी कहिल्यै पनि थकाइको दुःखको अनुभव गर्दैनथ्यौँ, हैन। जब कलियुगको अन्तसम्म आइपुग्दा आत्माका धेरै धेरै शक्तिहरू खर्च भइसकेका हुन्छन्। आत्मा कमजोर या तमोप्रधान बनेको हुन्छ, जसले गर्दा थाक्ने, दुखी हुने, निराश हुने, हैन, जीवनबाट पनि दिक्क लाग्ने, यो सबै हुन्छ। शिवबाबा भन्नुहुन्छ लामो समयदेखि भक्ति गर्यौ, पैसा पनि सक्यौ, शक्ति पनि सक्यौ, हैन, खोजी गर्दा गर्दा भेटेनौ अनि थाक्यौ। आत्माले भगवानलाई खोज्दा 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 भेट्न सकेन अनि आत्मालाई के लाग्यो त? थकाइ लाग्यो, दुखी भयो। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनु छ, सम्बन्धी आदि केही पनि याद आउनु हुँदैन। बाबाले हामीलाई पूर्व तयारी गर्न सम्झाउनुहुन्छ। तिमी यस्तो तयारी अवस्थामा बस, तिम्रो मनले कसैलाई पनि नसम्झियोस्, एक शिव बाबालाई मात्र याद गरोस्। एक शिव बाबाको यादमा नै शरीर छुटोस्। शरीर छुट्ने समयमा अन्तघडीमा एक बाबाको याद आओस्। अब शरीर कहिले छुट्छ यो थाहा छैन, अचानक छुट्छ। त्यो अचानक शरीर छुट्ने समयमा पनि केवल शिव बाबा मात्र याद आओस्। यस्तो तयारी गर, भित्री तयारी गर, हैन। एक बाबालाई नै याद गर्नुपर्छ जसबाट विकर्म विनाश हुन्छ। विकर्म विनाश हुने अरू कुनै उपाय छैन। गीतामा पनि मन मना भव शब्द छ, हैन। गीतामा मन मना भव, मध्याजी भव भन्ने यी शब्दहरू छन्, तर अर्थ कसैले बुझ्न सक्दैनन्, हैन। गीता अध्ययन गर्दा गर्दा, हैन, मनुष्यहरूले कति समय बितायो तर अर्थ बुझेन भन्नुहुन्छ शिव बाबा। भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर। तिमी विश्वका वारिस अर्थात् मालिक थियौ, अहिले तिमी विश्वका वारिस बनिरहेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। अहिले तिमी कौडीबाट हिरा समान बनिरहेका छौ। यहाँ तिमी आएका छौ नै बाबाबाट वर्षा लिन। हामी भगवानको अगाडि आएका हौँ, बाबासँग पुरा पुरा आफ्नो अधिकार लिन, वर्षा लिन। तिमीलाई थाहा छ कला कम भएपछि फुलहरूको बगैँचा ओइलाउँछ। अहिले तिमी फुलको बगैँचा भन्दछौ। सतयुगमा बगैँचा हुँदा कस्तो सुन्दर हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, हैन। एकैचोटि नभएर यो समय चक्र बिस्तारै बिस्तारै घुम्छ। हामी आत्माको शक्ति पनि बिस्तारै बिस्तारै थाहै नपाउने तरिकाले घट्दै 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 जान्छ। दुई कला कम भयो, बगैँचा ओइलायो। अब सतयुगमा 16 कला, त्रेतायुगमा 14 कला बिस्तारै घट्यो। अहिले त काँडाको जङ्गल बनेको छ। अहिले तिमीलाई थाहा छ, दुनियाँलाई केही पनि थाहा छैन। यो ज्ञान तिमीलाई मिलिरहेको छ। यो ज्ञान हो नै नयाँ दुनियाँको लागि। नयाँ दुनियाँको स्थापन हुन्छ। स्थापन गर्नेवाला बाबा हुनुहुन्छ। सृष्टिका रचयिता बाबा हुनुहुन्छ। याद पनि बाबालाई नै गर्छन्। आएर स्वर्ग रच्नुहोस्, सुखधाम रच्नुहोस्। त्यसैले अवश्य दुःखधामको विनाश हुन्छ नि। तर दुःखधाम यति विशाल छ, आज विज्ञानले यति धेरै प्रगति गरेको छ, उन्नति गरेको छ, हैन। बाहिरी संसारको आकर्षण यति धेरै छ कि शिव बाबा भन्नुहुन्छ यो कलियुग दुनियाँ जाँदैछ, तर मनुष्यहरूलाई के लाग्छ, अझ राम्रो बन्दैछ भन्ने लाग्छ।
ठिक्क फरक छ। भगवान भन्नुहुन्छ कलियुग दुनियाँ जाँदैछ, तर सबै मानिसहरूलाई के लाग्छ, यो दुनियाँ त अझ राम्रो हुँदैछ। लाग्छ कि लाग्दैन? भौतिक संरचनाहरू हैन, विज्ञानको प्रगति हैन, जति पनि सुख सुविधाका साधनहरू हैन, नयाँ नयाँ टेक्नोलोजी, अब सबैलाई के लाग्छ त, हो यत्रो विकास भइरहेछ हैन, अझ राम्रो हुँदैछ भन्ने लाग्छ नि। तर शिव बाबा के भन्नुहुन्छ त हामीलाई, होइन बच्चे, यो त देखावटी दुनियाँ मात्रै हो, मायाको पम्प हो, अलि समयमा यो दुनियाँ नै फेरिनु छ भन्नुहुन्छ शिव बाबा। अब संसार जसरी देखेका छौँ त्यसरी नै चलिरहन्छ या शिव बाबाले भनेअनुसार परिवर्तन हुन्छ, यसलाई बुझ्ने आफ्नै विवेकले हो। त्योभन्दा अर्को कुनै छ? आफ्नै विवेकले बुझ्ने हो हैन, आत्मा अनुभवबाट बुझ्ने हो। समयलाई, भविष्यलाई आत्मा अनुभव गर्दै भविष्यलाई देख्ने हो अनि बुझ्ने हो हैन। यदि आत्माको अनुभव गर्ने अभ्यास छैन भने त बुझ्न गाह्रो हुन्छ हैन। यति विशाल संसार छोटो समयमा कसरी फेरिएला भन्ने प्रश्नहरू जन्मिन्छन्। तर शिव बाबा भन्नुहुन्छ यो सारा दुनियाँ फेरिँदैछ, कलियुग जाँदैछ, सतयुग आउँदैछ। बाबाले दिनदिनै सम्झाइरहनुहुन्छ। बाबाले के गर्नुहुन्छ त? हरेक दिन सम्झाइरहनुहुन्छ। त्यसलाई धारण गरेर फेरि सम्झाउनु छ। पहिला त मुख्य कुरा सम्झाउनु छ, हाम्रा बाबा को हुनुहुन्छ जसबाट स्वर्ग पाउनु छ। भक्ति मार्गमा पनि हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस् भनेर परम पितालाई याद गर्छन्। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा पनि स्मृति हुनुपर्छ। विद्यालयमा विद्यार्थीको बुद्धिमा ज्ञान हुन्छ, न कि घरबार। विद्यार्थी जीवनमा कामकाजको कुरा हुँदैन हैन। विद्यालयमा पढ्दै गरेको विद्यार्थीलाई व्यवहार, धन्दा धोरी, कामकाज, लेना देना भन्ने हुन्छ त, ऋण धन भन्ने चिन्ता हुन्छ त पढ्दै गरेको विद्यार्थीलाई? हुँदैन। किनकि उसलाई उसको मातापिताले सबै दिएका हुन्छन्, सबै संरक्षण गरिरहेका हुन्छन् हैन, आवश्यक पर्ने चिज सबै दिएका हुन्छन्, उसलाई कोही चिन्ता हुँदैन। विद्यार्थीको बुद्धिमा पढाइ हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि विद्यार्थी हौ। त्यसो भए हाम्रो जिम्मा कसले लिन्छ त भन्दा शिव बाबाले। हाम्रो मनले मान्नुपर्छ म विद्यार्थी हुँ, म भगवानको विद्यार्थी हुँ, मेरो जीवनको सबै आवश्यक कुरामा भगवानको ध्यान हुन्छ हैन भनेर आफूलाई निमित्त सम्झेर जति पनि घर व्यवहारको छ, कारोबार छ, त्यसको लागि निमित्त सम्झेर, सेवाको लागि निमित्त सम्झेर आफूलाई विद्यार्थी मान्छौँ भने हाम्रो जीवनको जिम्मेवारी शिव बाबा लिनुहुन्छ। बाबा भन्नुहुन्छ जे भए पनि मलाई भन, तिमी एकदम खुसी रहौ, स्वतन्त्र रहौ हैन, अनि पढाइ पढ। तर हामीले मान्छौँ त? बाबाले त भन्नुहुन्छ, तर बच्चाहरूले त्यसै गरी मानेको छ त? छ? म शिव बाबाको विद्यार्थी हुँ, म भगवानको विद्यार्थी हुँ, मेरो यो जीवन विद्यार्थी जीवन हो, मैले यति बेला पढाइको द्वारा उन्नति गर्नु छ हैन, बाँकी मेरो जीवनको सबै कुरा बाबाले ध्यान दिनुहुन्छ भनेर मनले भन्दछ त?
भन्छ नि त।
अब यो मनको विषय छ। हाम्रो मनले के सोचेछ, कसरी मानेको छ, शिव बाबालाई कसरी मानेको छ, आफूलाई कसरी मानेको छ, त्यसमा फरक पर्छ। पढाइ नै याद हुन्छ। यहाँ त कर्म गर्दा, गृहस्थ व्यवहारमा रहँदा बाबा भन्नुहुन्छ फेरि यो पढाइ पढ। बाबा भन्नुहुन्छ तिम्रो उमेर वृद्ध भए पनि, तिमी गृहस्थ व्यवहारमा भए तापनि, तिमी सबै सम्बन्धीहरूको बीचमा जीवनयापन गरे तापनि आफूलाई भगवानको विद्यार्थी मान अनि पढाइ पढ। यस्तो भन्नुहुन्न सन्यासीहरूले जस्तै घरबार छोड भन्नुहुन्छ त? भन्नुहुन्न। घर छोडेर जाऊ कहिले नि भन्नुहुन्न, घरमै बस, तर आफूलाई विद्यार्थी मान, पढाइ राम्रोसँग पढ हैन। यो हो नै राजयोग, यो प्रवृत्ति मार्ग हो। सन्यासीहरूलाई पनि तिमीले भन्न सक्छौ तपाईहरूको त हठयोग हो, तपाईले घरबार छोड्नुहुन्छ, यहाँ त्यो कुरा छैन। यो दुनियाँ नै कस्तो फोहोर छ, के के भएको छ, गरिबहरू कसरी रहन्छन्, देख्दा नै वैराग्य आउँछ। अब सबैभन्दा धेरै गरिब, सबैभन्दा धेरै फोहोर, भ्रष्टाचार, पाप हुने ठाउँ पनि कुन हो त? यही भारतखण्ड नै हो, हैन? यही नेपाल, भारत, यही पाकिस्तान, यही श्रीलङ्का, मालदिभ्स, यही जो भारतखण्ड जो पहिला थियो, जहाँ स्वर्ग थियो, त्यही सबैभन्दा धेरै नर्क बनेको छ। जहाँ सबभन्दा धेरै सुखको साम्राज्य थियो, त्यहाँ सबैभन्दा धेरै दुःख छ यति बेला। आज बाबा भन्नुहुन्छ, हेर त गरिबहरू कस्तो फोगरी भएर बस्छन्, कस्तो फोगरमा बस्छन्, कस्तो फोगरी खान्छन्, हैन, कस्तो नर्क भएको छ दुनियाँ, भ्रष्टाचार कति, पाप कति, लडाइँ झगडा कति, त्यो पनि सबसे धेरै कहाँ? यहीँ, हैन, जहाँ सतयुग थियो त्यही स्थान कलियुगको नि घोर नरक बनेको छ। बाहिरका जो दर्शक आदि आउँदछन् उनीहरूलाई त राम्रा राम्रा ठाउँ देखाउँछन्, गरिब आदि कस्तो फोहोरमा बस्छन् त्यो कहाँ देखाउँछन् र? बाहिर देशबाट आउने टुरिस्टहरूलाई हैन फोहोरमा एकदम गरिबीले बसेको ठाउँमा लगेर देखाउँछन् त? देखाउँदैन, राम्रो राम्रो ठाउँ मात्रै त घुमाउँछन् नि। यो त हो नै नर्क, तर त्यसमा पनि फरक त धेरै छ नि। धनी मानिसहरू कहाँ रहन्छन्, गरिब कहाँ रहन्छन्। अब यो नर्कमा कति धेरै भिन्नता, धनीको छुट्टै छ तरिका बाँच्नेको, अब गरिबहरूको बिचरा छुट्टै छ। अब एक धनीले अर्को गरिबलाई कस्तो नराम्रोसँग व्यवहार गर्छ, नरक हेर्नु हैन। समानताको भावना, मानवताको भावना भन्ने त हराएर गइसक्यो, त्यो त शब्दमा मात्रै हो, व्यवहारमा त छँदै छैन। त्यसैले बाबा भन्नुहुन्छ, हेर कति मनुष्यहरू दुखी छन्, कति गरिब छन्, हैन, कस्तो संसार छ। गरिब कहाँ रहन्छन्? कर्मको हिसाब छ नि। अब फेरि त्यो गरिब र धनी हुनुमा पनि कर्मको हिसाब छ। त्यसैले बाबा के भन्नुहुन्छ, यो सङ्गम युगमा उच्च कर्म गर, कहिले पनि गरिब हुने कर्म नगर। सतयुगमा यस्तो फोहोर हुन सक्दैन, त्यहाँ पनि फरक त हुन्छ नि। कसैले सुनको महल बनाउँदछन्, कसैले चाँदीको, कसैले इँटाको। यहाँ त कति खण्ड छन्, एक युरोप खण्ड नै कति ठुलो छ, अब युरोप कति ठुलो छ, एसिया कति ठुलो छ, कति धेरै मानिसहरू छन् हैन। अहिले धरती पुरै मानिसले भरिएको छ, मानिस धेरै भएर जङ्गल काटिएका छन्, समुद्र सुकाइएका छन्, छैन नि त। हिउँै हिउँ पर्ने ठाउँमा नि मानिसै छन्, पुरै रेतै रेत भएको ठाउँमा पनि मरुभूमिमा नि मानिसै छन्, छैनन्? मानिस धेरै भएपछि कहाँ जाउन् त? कति धेरै तल्लाका घरहरू छन्, एउटै घरमा हजारौँ मानिसहरू बस्ने घरहरू छन्। अब मनुष्य धेरै छन् त, सबै स्थानहरू भरियो। अब सतयुगमा के हुन्छ? जनसङ्ख्या थोरै हुन्छ, सानो ठाउँमा मात्र देवी देवताको राज्य हुन्छ। बाबा भन्नुभयो हेर त भन्नुहुन्छ, यो एक युरोप खण्ड नै कति ठुलो छ, त्यहाँ त केवल हामी नै हुन्छौँ। यति मात्र पनि बुद्धिमा रह्यो भने हर्षितमुख अवस्था हुन्छ। विद्यार्थीको बुद्धिमा पढाइ मात्र याद रहन्छ। बाबा र वर्षा यो त सम्झाइएको छ। समय बाँकी थोरै छ। बाबा साकारमा हुँदा भन्नुहुन्थ्यो, बच्चे समय थोरै छ, अब के छ? साकार पाठ पुरा भयो, अव्यक्त पाठ पुरा भयो, अब परीक्षाको तयारीको समय थोरै मात्रै समय छ, जो तयारी गर्ने समय छ हैन। बाबाले त्यति बेलादेखि भन्नुहुन्थ्यो समय थोरै छ। उनीहरूले त भनिदिन्छन् लाखौँ हजारौँ वर्ष, यहाँ त कुरा नै 5000 वर्षको छ। तिमी बच्चाहरूले बुझ्न सक्छौ, अहिले हाम्रो राजधानी स्थापना भइरहेको छ, बाँकी सारा दुनियाँ खतम हुनु छ। यो पढाइ हो नि, बुद्धिमा यो याद रहोस्, हामी विद्यार्थी हौँ। आज बाबा के भन्दै हुनुहुन्छ? तिम्रो बुद्धिमा यो याद रहोस्, म विद्यार्थी हुँ। आफूलाई विद्यार्थी मान्यो भने बुद्धिमा पढाइ याद रहन्छ, आफूलाई गृहस्थी मान्यो भने बुद्धिमा झमेला याद हुन्छ, कारोबार याद हुन्छ। आफूलाई के मान? भगवानको विद्यार्थी मान। हाम्रो परम शिक्षक परम सद्गुरु को हुनुहुन्छ त? एक निराकार परमात्मा हैन, म भगवानको विद्यार्थी हुँ, मैले राम्रोसँग पढाइ पढेर आफ्नो आत्माको उन्नति गर्नु छ। यो आत्माको पढाइ हो, शरीरको होइन, हैन। त्यसैले बाबा भन्नुहुन्छ यो याद रहोस्, बुद्धिमा यो याद रहोस्, हामी विद्यार्थी हौँ, हामीलाई भगवानले पढाउनुहुन्छ। यति मात्र याद रहे पनि कति खुसी हुन्छ। यो किन भुलिन्छ? माया धेरै प्रबल छ, त्यसले भुलाइदिन्छ। स्कुलमा सबै विद्यार्थीहरूले पढिरहेका छन्, सबैले जानेका छौँ हामीलाई भगवानले पढाउनुहुन्छ। अब शरीर पढ्ने विद्यालयमा शरीरकै शिक्षक हुनुहुन्छ, शरीरकै विषयमा पढाउनुहुन्छ, हैन। अब यो आत्मा पढ्ने विद्यालयमा शिक्षक पनि आत्माकै पिता हुनुहुन्छ, आत्मा निराकार, पढाउनेवाला शिक्षक पनि निराकार, पढाइ पनि अदृश्य पढाइ। हाम्रो पढाइ कस्तो छ? अदृश्य छ। हुन त हामी मुरली पढ्छौँ, सुन्छौँ, सुनाउँछौँ, तर वास्तवमा पढाइ कस्तो छ? अदृश्य, गुप्त। ज्ञानलाई बुद्धिले धारण गर्नु छ। श्री बाबालाई मन बुद्धिले हैन एकाग्र भएर याद गर्नु छ। र जति पनि हामीलाई बाबाले श्रीमत दिनुहुन्छ त्यसलाई जीवनमा पालन गर्नु छ र आफ्नो भित्र शक्ति भरेर अरूलाई त्यो प्रकम्पन फैलाउनु छ, भाइब्रेसन दिनु छ। कति गुप्त पढाइ छ। पढाउनेवाला पनि गुप्त, पढ्नेवाला आत्मा पनि नदेखिने अदृश्य, पढाइ पनि त्यति नै गुप्त, हैन। यो आत्माको पढाइ परमात्मा पढाउनुहुन्छ। बाँकी अन्य विद्यालयमा शरीरको पढाइ शरीरकै शिक्षकहरूले पढाउनुहुन्छ। स्कुलमा सबै विद्यार्थीहरूले पढिरहेका छन्, सबैले जानेका छौँ हामीलाई भगवानले पढाउनुहुन्छ। त्यहाँ त अनेक प्रकारका विद्या पढाइन्छ, अनेक टिचर हुन्छन्। यहाँ त एउटै टिचर हुनुहुन्छ, पढाइ एउटै छ। बाँकी सहायक टिचर त अवश्य चाहिन्छ। स्कुल छ एक, बाँकी सबै शाखाहरू छन्। अब हामी धेरै अलग अलग स्थानमा बसोबास गर्छौँ, त्यही भएर अलग अलग स्थानमा शाखा खोल्नु पर्यो। पढाइ पनि एउटै हो, विद्यालय पनि एउटै हो, शिक्षक पनि एक हुनुहुन्छ, हैन। बस हाम्रो शरीर अलग अलग स्थानमा भएको हुनाले अलग अलग शाखाहरू खुले, सेन्टरहरू खुलेका हुन्, यति त फरक हो, बाँकी पढाइ त एक छ, हैन। पढाउनेवाला एक बाबा हुनुहुन्छ। बाबा आएर सबैलाई सुख दिनुहुन्छ। तिमीलाई थाहा छ आधा कल्प हामी सुखी रहन्छौँ, यसमा पनि खुसी हुनुपर्छ। श्री बाबाले हामीलाई पढाउनुहुन्छ। श्री बाबाले रचना स्वर्गको नै रच्नुहुन्छ। हामीले स्वर्गको मालिक बन्नको लागि पढ्छौँ। भित्र कति खुसी हुनुपर्छ, तर त्यो खुसी छ त? श्री बाबा भन्नुहुन्छ तिमी भित्र भित्र कति धेरै खुसी हुनुपर्छ। म आत्मालाई निराकार परमात्मा परम शिक्षकले मलाई पढाइरहनु भएको छ। म भगवानको विद्यार्थी हुँ, 21 जन्मको भाग्य बनाउनको लागि पढ्दैछु, मैले आत्माको उन्नति गर्दैछु भन्ने खुसी छ त?
खुसी छ।
श्री बाबा भन्नुहुन्छ हुनुपर्छ, तर खुसी कति छ, हैन? भित्र कति खुसी हुनुपर्छ। ती विद्यार्थीहरूले पनि खाँदा पिउँदा घरको सबै कामकाज आदि गर्छन्। हो, कोही पढाइमा बढी ध्यान जाओस् भनेर होस्टेलमा रहन्छन्। सेवा गर्नको लागि बच्चीहरू बाहिर रहन्छन्। कस्ता कस्ता मनुष्य आउँछन्। यहाँ त तिमी कति सुरक्षित बसेका छौ, कोही भित्र घुस्न सक्दैन। अब मधुबन बाबाको जो अवतरण भूमि छ त्यहाँ रहनेवाला मधुबन निवासीहरू त बाहिरको मनुष्यहरूसँग बातचित गर्न पर्दैन, हैन। जस्तो पाए त्यस्तो मान्छे भित्र घुस्न नै सक्दैन। तर अलग अलग सेन्टरहरूमा बसेर सेवा गर्ने दिदीबहिनीहरूलाई अलग अलग मनोभाव भएका, विचार भएका मनुष्यहरूसँग भेट्नुपर्छ, उनीहरूलाई सम्झाउन पर्छ, बुझाउन पर्छ, हैन त? बाबा भन्नुहुन्छ हैन, तिमी त यहाँ त तिमी कति सुरक्षित बसेका छौ, कोही भित्र घुस्न सक्दैन, यहाँ कसैको सङ्गत छैन, पतितसँग कुरा गर्नुपर्ने आवश्यकता नै छैन, हो कि होइन? मधुबन निवासीहरू कति भाग्यमानी, अशुद्ध मनुष्यहरूसँग त बातचित गर्न नपर्ने, कारोबार गर्न पनि नपर्ने, भेट्न बोल्न पनि नपर्ने, हो कि नै?
हैन, तिमीलाई कसैको मुख देख्नुपर्ने पनि आवश्यकता छैन। फेरि पनि बाहिर रहनेहरू अगाडि जान्छन्, कस्तो अचम्म छ। बाहिर रहनेले कतिलाई पढाएर आफू समान बनाएर लिएर आउँछन्। अब अलग अलग सेन्टरहरूमा रहने दिदीबहिनी दाजुभाइले कति मेहनत गरेर उनीहरूलाई सम्झाएर सिकाएर आफू जस्तै बनाएर केही शुद्ध बनाएर बाबासँग भेटाउनको लागि मधुबन लिएर हैन जान्छन्। अझै घर गृहस्थमा रहनेलाई त 3 स्टेप छ नि, मधुबनमा रहनेलाई त अशुद्ध मनुष्यहरूसँग हेर्न पनि परेन, बोल्न नि परेन। अब सेन्टरमा रहनेहरूलाई, सेवा गर्नेहरूलाई सबै खालका मानिसहरूसँग घुलमिल गर्दै उनीहरूलाई सम्झाउँदै बुझाउँदै केही उनीहरूलाई सिकाउँदै योग्य बनाएर लैजानु पर्यो। अझ गृहस्थमा रहने बाबाको बच्चाहरूलाई त हैन सारा दिन हैन कति थरी थरीको मानिसहरूसँग व्यवहार गर्नु पर्यो, परेन त। अब हाम्रो रहनेको स्थान 3वटा छ हैन। कति बच्चाहरू गृहस्थमा छन्, कति बच्चाहरू सेन्टरमा छन्, कति बच्चाहरू मधुबनमा छन्। अब बाबाको ज्ञान एउटै छ, कार्यक्षेत्र आफ्नो आफ्नो छ। बाबाले सबैलाई एउटै प्रकारको शिक्षा दिनुहुन्छ हैन। त्यो शिक्षालाई जीवनमा अपनाएर नम्बर लिन छ। हेर्नु, हरेकको आफ्नो आफ्नो पाठ है। बाबाले समाचार सोध्नुहुन्छ, कस्तो बिमारीलाई लिएर आएका छौ? कोही धेरै बिमारी रहेछन् भने उनीहरूलाई 7 दिनको भट्टीमा बसाइन्छ। यहाँ कुनै पनि शूद्रलाई लिएर आउनु हुँदैन। अब सेन्टरमा रहने निमित्त टिचरहरूलाई बाबा भन्नुहुन्छ, कोही पनि शूद्रलाई लिएर नआऊ है। बाबा मिलनमा जब हामी जान्छौँ, लैजान्छौँ, त्यति बेला अशुद्ध आत्मालाई लिएर नआउनु, केही शुद्ध बनाएर लिएर आउनु। उनीहरू आफ्नै स्थानमा केही शुद्ध बनुन्, मर्यादालाई पालन गरून् अनि मात्र लिएर आऊ भन्नुहुन्छ। हैन, यो मधुबन तिमी ब्राह्मणहरूको एउटा गाउँ जस्तै हो। हाम्रो छुट्टै गाउँ होइन त, हाम्रो छुट्टै संसार छैन त, हैन। यहाँ बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। कुनै शूद्रलाई लिएर आयौ भने उसले भाइब्रेसन बिगार्नेछ। बाबा साकारमा हुँदा हैन अहिलेको जस्तो शिविरको कार्यक्रम अन्य मनुष्यहरूलाई, गेस्टहरूलाई लैजाने, घुमाउने, उनीहरूलाई सम्झाउने, सिकाउने हुन्थेन। त्यति बेला बाबा मिलनको कार्यक्रम हुन्थ्यो मात्र। कोही कोही एक दुई भिआइपी मात्र भेट्न जान्थे, तर सबैलाई लगिन्थेन। अब समयको विस्तार सँगसँगै बाबाले सब अन्य आत्माहरूले पनि त्यो तपस्या भूमिमा, परमात्माको अवतरण भूमिमा जाउन्, एक दुई दिन भए पनि त्यहाँ बसुन्, त्यहाँको शुद्ध अन्न खाउन् अनि केही अनुभव गर्न सकुन् भनेर बिस्तारै बिस्तारै समय सँगसँगै हैन हामीले आफ्नो समाजका अन्य व्यक्तिलाई, इष्टमित्रलाई लैजाने कार्यक्रमहरू बन्न सुरु भयो। त्यो पछि सुरु भयो। तर बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला कोही पनि अशुद्ध मनुष्य बाबा मिलनको लागि जाँदैनथ्यो। बाबा भन्नुहुन्थ्यो अशुद्धलाई ल्यायो भने भाइब्रेसन बिग्रिन्छ हैन। तिमी बच्चाहरूको चालचलन पनि धेरै रोयल हुनुपर्छ र तिमी बच्चा पनि राम्रो हुनुपर्छ भन्नुभयो हैन। पछि गएर त्यहाँ के के हुन्छ तिमी बच्चाहरूलाई यसको धेरै साक्षात्कार हुँदै जान्छ। जानवर पनि कति राम्रा राम्रा हुन्छन्, सबै चिजहरू राम्रा हुन्छन्। सतयुगको कुनै चिज यहाँ हुन सक्दैन, त्यहाँ फेरि यहाँको चिज हुन सक्दैन। सतयुगको चिज कलयुगमा हुँदैन, कलयुगको चिज सतयुगमा हुँदैन। युग फेरिएपछि सबै कुरा फेरिन्छ। तिम्रो बुद्धिमा छ, हामीले स्वर्गको लागि परीक्षा पास गरिरहेका छौँ। जति पढ्छौँ र फेरि पढाउनेछौँ। टिचर बनेर अरूलाई मार्ग बताउँछौँ। सबै टिचर हौ। बाबा भन्नुभयो तिमी सबैजना टिचर बन, सबै बाटो देखाउनेवाला गाइड बन हैन। परम शिक्षक परमात्माका बच्चा हौ त तिमी पनि शिक्षक बन। परमात्मा गाइड बनेर हामीलाई बाटो देखाइरहनु भएको छ त तिमी बच्चा पनि सबैलाई बाटो देखाउनेवाला बन। सबैलाई पढाउनु छ। सबैभन्दा पहिला त बाबुको परिचय दिएर बताउनु छ।
बाबाबाट यो वर्षा मिल्छ। गीता बाबाले सुनाउनु भएको हो। श्रीकृष्णले बाबाबाट सुनेर यो पद पाएका हुन्। प्रजापिता ब्रह्मा छन् भने ब्राह्मण पनि यहाँ हुनुपर्छ। ब्रह्माले पनि शिव बाबाबाट पढिरहन्छन्। तिमीले अहिले विष्णुपुरीमा जानको लागि पढ्छौ। शिव बाबा भन्नुहुन्छ तिमी सच्चा वैष्णव बन, पवित्र बन, शिव बाबालाई याद गर। तिमी विष्णुपुरीमा जानको लागि शिव बाबासँग पढिरहेका छौ। यो तिम्रो अलौकिक घर हो। लौकिक, पारलौकिक र फेरि अलौकिक। नयाँ कुरा छ नि। भक्ति मार्गमा कहिले ब्रह्मलाई याद गर्दैनन्। ब्रह्मा बाबा भन्न कसैलाई आउँदैन। दुःखबाट छुटाउनुहोस् भनेर शिव बाबालाई याद गर्छन्। उहाँ हुनुहुन्छ पारलौकिक बाबा। यी हुन् अलौकिक बाबा। यिनलाई तिमी सूक्ष्म वतनमा पनि देख्छौ, फेरि यहाँ पनि देख्छौ। लौकिक पिता त यहाँ देखिन्छन्, पारलौकिक पिता त परलोकमा नै देख्न सक्छौ। फेरि यी हुन् अलौकिक वन्डरफुल बाबा। यति बेला हाम्रो तीनवटा पिता, एक शरीरको पिता, अर्को अलौकिक ज्ञानको पिता ब्रह्मा बाबा, अर्को हुनुहुन्छ पारलौकिक आत्माको पिता शिव बाबा। सङ्गम युगमा हामीलाई तीनवटा पिता मिल्दछ, हैन। अब वन्डरफुल ब्रह्मा बाबा हुनुहुन्छ अलौकिक पिता। अब शिव बाबालाई परलोकमा नै देख्न सक्छौ, यहाँ त तिमीले कसरी देख्छौ र, उहाँ त निराकार हुनुहुन्छ भन्नुहुन्छ बाबाले। यी अलौकिक बाबालाई चिन्हमा नै अल्मलिन्छन्। निराकार शिव बाबालाई पनि मानिसहरूले सजिलै स्वीकार गर्छन्। भगवान निराकार ज्योति हुनुहुन्छ, एउटै हुनुहुन्छ भनेर मान्न गाह्रो छैन। शरीरको बुवालाई पनि सबैले चिन्दछ, आफ्नो आफ्नो पितालाई सबैले जान्दछ। तर अलौकिक ज्ञानको पिता ब्रह्मा बाबालाई चिन्हमा अल्मलिन्छन्। शिव बाबाको लागि त भन्दछन् निराकार हुनुहुन्छ, तिमीले भन्छौ उहाँ बिन्दु हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति वा ब्रह्म भनिदिन्छन्। अनेक मत छन्, तिम्रो त एउटै मत छ। एकद्वारा बाबाले मत दिन सुरु गर्नुभयो, फेरि कति वृद्धि हुन्छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ, हामीलाई शिव बाबाले पढाइरहनु भएको छ, पतितबाट पावन बनाइरहनु भएको छ, हैन। म आत्मालाई भगवानले पढाइरहनु भएको छ, म पतितबाट पावन बनिरहेको छु, यो तिमीले सम्झिनुपर्छ। रावण राज्यमा अवश्य पतित तमो प्रधान बन्नु नै छ, नाम नै छ पतित दुनियाँ। यो कलियुगी संसारलाई भनिन्छ अशुद्ध संसार, पतित संसार। सबै दुखी पनि छन्, त्यसैले त बाबालाई याद गर्छन्, बाबा हाम्रो दुःख हटाएर हामीलाई सुख दिनुहोस्। सबै बच्चाहरूको बाबा एउटै हुनुहुन्छ, उहाँले त सबैलाई सुख दिनुहुन्छ नि। नयाँ दुनियाँमा त सुख नै सुख हुन्छ, बाँकी सबै शान्तिधाममा रहन्छन्। यो बुद्धिमा रहनुपर्छ। सतयुगको जनसङ्ख्या थोरै मात्र हुन्छ, बाँकी सबै आत्मा घरमा विश्राम गरेका हुन्छन्। परमधाममा उनीहरू विश्राम गरेर बसेका हुन्छन्। खेल खेल्ने आत्माहरूको सङ्ख्या थोरै हुन्छ, जसले गर्दा सबै सम्पन्नता हुन्छ। जहाँ सम्पन्नता छ त्यहाँ सुख स्वतः भयो। आत्मा सतोप्रधान छ, हैन, जनसङ्ख्या थोरै अनि प्रकृति पनि सतोप्रधान, सब कुछ छ त सुख पनि छ, शान्ति पनि छ। आत्मा सतोप्रधान पवित्र छ त दुःखको त्यहाँ नाम पनि हुँदैन, निशान पनि हुँदैन। अहिले तिमी शान्तिधाम जान्छौ, जति नजिक आउँदै जान्छौ आजको दुनियाँ के छ, भोलिको दुनियाँ कस्तो हुन्छ सबै देख्दै जान्छौ। स्वर्गको बादशाही नजिकै देख्दै जान्छौ। त्यसैले बच्चाहरूलाई मुख्य कुरा सम्झाउनुहुन्छ, बुद्धिमा यो याद रहोस्, हामी स्कुलमा बसेका छौँ, हामीलाई पढाउन शिव बाबाको यस रथमा सवारी भएको छ। यी भागीरथ हुन्, बाबा अवश्य पनि एक पटक नै आउनुहुन्छ। भागीरथको नाम के हो यो पनि कसैलाई थाहा छैन। यहाँ तिमी बच्चाहरू बाबाको सन्मुख बसेका छौ, त्यसैले बुद्धिमा याद रहोस्, बाबा आउनुभएको छ, हामीलाई सृष्टि चक्रको रहस्य बताउनु भएको छ। अब नाटक पुरा हुन्छ, यो कलियुगी संसारको नाटक पुरा हुँदैछ। अब हामीलाई जानु छ। यस्तो मानसिक अवस्था बनाऊ, अब म आत्मा घर जाने हो, म शिवबाबाको हुँ हैन, बाबा मेरो हुनुहुन्छ। यो कलियुगी संसारमा नाटक पुरा हुँदैछ, यो शरीरसँग पनि मेरो हिसाब पुरा हुँदैछ हैन, सम्बन्धसँग यो संसारसँग मेरो महात्माको नाटक पुरा हुँदैछ, हिसाब पुरा हुँदैछ। अब म जाँदैछु। एकदम तयारी अवस्थामा बस। शिवबाबा हुनुहुन्छ, भित्रबाट तयारी भएर बस। यो बुद्धिमा राख्न कति सहज छ, तर यति पनि याद गर्न सक्दैनन्। कति सजिलोसँग मैले तिमीलाई सम्झाउँछु, सरलभन्दा सरल तरिकाले बाबाले हामीलाई सम्झाउनुहुन्छ, तर पनि हामी के गर्छौँ त? बिर्सिन्छौँ। यति पनि तिमी सम्झिन सक्दैनौ भन्नुहुन्छ बाबा। अब चक्र पुरा हुन्छ, अब हामीलाई जानु छ, फेरि नयाँ दुनियाँमा आएर पाठ खेल्नु छ, फेरि हामी पछि फलाना फलाना आउनेछन्। तिमीलाई थाहा छ यो सारा चक्र कसरी फिर्छ, दुनियाँको वृद्धि कसरी हुन्छ। बाबाले हामीलाई सतयुगको पहिलो जन्मदेखि कलियुगको अन्त जन्मसम्मको रहस्य सम्झाउनु भयो। अब हाम्रो विवेकले बुझ्नको लागि शान्त हैन, एकदम एकचित्त भएर आत्मामा मन अड्याएर आत्मा अनुभव गर्दै गर्दै बाबासँग हैन शक्ति लिँदै लिँदै अनुभवले बुझ्ने हो। शब्दले मात्र बुझिँदैन। बाबाले हामीलाई सम्झाउनुहुन्छ, तिमी सतयुगमा देवात्मा थियौ, अनि त्रेतायुगमा क्षेत्रीय अवस्थामा थियौ, द्वापर युगमा वैश्य अवस्थामा थियौ, कलियुगमा शूद्र कुलमा आइपुग्यौ, अब तिमी ब्राह्मण बनेर फेरि सतयुग जाने हो। बाबाले सजिलोसँग सम्झाउनु भयो। अब यसलाई हामीले बुझ्नु पर्यो नि त, परेन? महसुस हुनु पर्यो नि भित्रबाट, हो म सतयुगमा यसरी देवात्मा थिएँ भने रियलाइज हुनु परेन? अनि बल्ल त त्यसको नशा हुन्छ। त्यसको लागि हैन एकदम आत्मा अभिमानी बन्नेको अभ्यास चाहिन्छ, नत्र बिर्सिन्छ। सुन्छौँ अनि बिर्सिन्छौँ। अभ्यास छ भने सुनेर अनुभव गर्न सक्छौँ हैन। आत्मा अभिमानी बन्नेको अभ्यास छैन भने सुन्न त सुन्छौँ, एकछिनपछि बिर्सिन्छौँ, अनि हाम्रो समय यत्तिकै बितिरहेको हुन्छ। शिवबाबा भन्नुभयो हैन, दुनियाँको वृद्धि कसरी हुन्छ, नयाँबाट पुरानो, फेरि पुरानोबाट नयाँ कसरी हुन्छ, यो सबै तिमीले देख्छौ, तिमीले बुझ्दछौ भन्नुहुन्छ बाबा। विनाशको लागि तयारी पनि देखिरहेका छौ, प्राकृतिक प्रकोप पनि हुनु छ। यतिका बमहरू बनाएर राखेका छन् भने काममा त आउँछन् नि। अब सबभन्दा ठुलो विनाश गर्ने त बमले हो हैन। जति पनि आज विज्ञानले आणविक अस्त्र शस्त्रको निर्माण गरिसकेको छ, यसैको माध्यमबाट संसार ध्वस्त हुने हो। धेरै ठुलो विनाश त यसले गर्ने हो हैन। बमबाट नै यति काम हुन्छ जसबाट फेरि मनुष्यलाई लडाइँको आवश्यकता नै हुने छैन, आपसमा लड्न पर्नेको आवश्यकतै छैन। पहिला हैन खुकुरी लिएर लड्थे नि एक देश र अर्को देशका सैनिकहरू, गोली लिए, बारुद लिए। अब बाबा भन्नुहुन्छ त्यो चाहिन्न, अब के छ त हैन, शक्तिशाली बमहरू बनिसकेछ, अब त्यसको युद्ध हुन्छ भन्नुहुन्छ बाबा। फेरि सेनालाई छोड्दै जानेछन्, बम खसाल्दै जानेछन्, फेरि यतिका मनुष्यहरू नोकरीबाट छुट्यो भने भोकले मर्छन् नि। यो सबै हुनु नै छ। अब अहिले त यस्तो टेक्नोलोजी आएको छ कि सबै काम रोबोटले गरिदिने, बुझ्नुभयो? होटेलमा सबै काम रोबोटले गर्ने, अब कम्पनीहरूमा पनि रोबोटले गर्ने, सब मेसिनै मेसिन मेसिनै मेसिनले काम गरिदिने, मानिसहरूको नोकरी पनि छुट्ने, अनि सबै भोकमरी हुने हैन। प्रकृतिले पनि अन्न उब्जाउ नगरिदिने, प्रकृति प्रकोप हुने। अन्तको धेरै ठुलो दुःखको समय भनेको हो भोक। यो भोकको दुःख कस्तो हुन्छ हैन? शिवबाबा भन्नुहुन्छ भोकमरी लाग्नु छ हैन, त्यो दिन आउनु छ। फेरि सिपाही आदिले के गर्न सक्छन्? भूकम्प गइरहन्छ, बम गिरिरहन्छ, कसैको के लाग्दैन। एकातर्फ प्रकृति, अर्कोतर्फ विश्वयुद्ध, बमहरूको आक्रमण, युद्ध, अर्कोतर्फ भूकम्प, आँधीबेरी हैन, बेरोजगारी, अब यी सबै बढ्दै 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 जानेछ, एक अर्कालाई मारिरहन्छन्। अनाकमा रगतको खेल त हुनु नै छ। यहाँ आएर बस्दा यी कुरामा रमण गर्नुपर्छ। शान्तिधाम सुखधामलाई याद गर्दै जाऊ। बाबाले हामीलाई दुई तर्फबाट सम्झाउनुहुन्छ। एक भन्नुहुन्छ कलियुग जाँदैछ है, हैन, एकदम दुःखका दिनहरू आउँदैछन्, त्यसैले तिमी वैराग्य पहिल्यैबाट धारण गर। फेरि बाबा भन्नुहुन्छ सतयुग पनि आउँदैछ है, त्यसको लागि तयारी गर। जानेवाला दुनियाँलाई छोड्दै जाऊ, आउनेवाला दुनियाँसँग जुड्दै जाऊ। बाबा दुवैतर्फबाट सम्झाउनुहुन्छ हामीलाई। आफ्नै दिलसँग सोध, मलाई के याद आउँछ? यदि बाबाको याद छैन भने अवश्य बुद्धि कतै भट्किन्छ, विकर्म पनि विनाश हुने छैन, पद पनि सानो हुन्छ। ठिक छ, बाबाको याद टिकेन भने चक्रको स्मरण गरेर पनि खुसी हुन्छ। बिन्दु स्वरूपमा हैन, बीजरूप स्वरूपमा शिव बाबालाई याद गर्न सकेनौ, तिम्रो मन अडिएन भने चक्रतिर बुद्धि लैजाऊ, मन लैजाऊ, सुदर्शन चक्रतिर जाऊ भन्नुहुन्छ बाबा। तर बुद्धि बाबासँग जसरी भए पनि जुटाऊ, ठुलो रूपमा भए पनि जोड, महीन रूपमा भए पनि जोड। बाबालाई ज्योति स्वरूपमा सम्झिन सकेनौ भने ठुलो स्वरूपमा भए पनि सम्झ, तर सम्झ जसरी भए पनि भन्नुहुन्छ बाबा। तर श्रीमतमा चल्दैनौ, सेवा गर्दैनौ भने बाप दादाको दिलमा पनि चढ्न सक्दैनौ। सेवा गरेनौ भने धेरैलाई दुखी बनाइरहन्छौ। कसैले त धेरैलाई आफू समान बनाएर बाबाको पासमा लिएर आउँछन्। बाबा यो देखेर खुसी हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा हर्षित रहनको लागि बुद्धिमा, सदा हर्षित रहनको लागि बुद्धिमा पढाइको र पढाउनेवाला बाबाको याद रहोस्। दादी जानकीजी सधैँ के भन्नुहुन्थ्यो? मे कौन मेरा कौन भन्नुहुन्थ्यो, हैन? म को हुँ, मलाई कसले पढाइरहेको छ, यो सधैँभरि सम्झ। पढाइलाई पनि सम्झ, पढाउनेवालाले पनि सम्झ। म को हुँ यसलाई एकदम राम्रोसँग बुझ र मलाई कसले पढाइरहेछ यो पनि बुझ, अनि खुस रह। खाँदा पिउँदा सबै काम गर्दा, खाँदा पिउँदा सबै काम गर्दा पढाइमा पुरा ध्यान दिनु छ। अब खाइरहेको छ, पिइरहेको छ, हिँडडुल गरिरहेको छ, बातचित गरिरहेको छ, बिहानदेखि बेलुकासम्म धन्दा गरिरहेको छ शरीर चलाउनको लागि, त्यति बेला पनि मन मन शिव बाबाको यादमा रहोस्, भित्रभित्र बाबाको याद आइरहोस्। कर्म बाहिरबाट गरे तापनि भित्रबाट आफूलाई ध्यान दिनु भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, बाप दादाको दिलमा चढ्नको लागि, बाप दादाको दिलमा चढ्नको लागि श्रीमतमा धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ। श्रीमतमा धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ। कसैलाई पनि दुखी बनाउनु छैन, कसैलाई पनि दुःख नदेऊ। धेरै आत्माहरूलाई आफू जस्तै बनाऊ, भगवानको बनाइदेऊ उनीहरूलाई पनि, हैन? श्रीमतमा चल, तब बाबाको दिल जित्न सक्छौ। आजको वरदानमा अशरीरीपनको इन्जेक्सनद्वारा, अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। विस्तारमा, जसरी आजकल यदि कोही कन्ट्रोलमा आएन, धेरै दुःख दियो, अनियन्त्रित भयो भने वा पागल भयो भने उसलाई शान्त होस् भनेर इन्जेक्सन लगाइदिन्छन्।
कोही मानिस अनकन्ट्रोल छ, सबैलाई दुःख मात्रै दिन्छ, उसको बुद्धिले नि काम गरेको छैन भने त इन्जेक्सन लगाइदिनु पर्यो नि। त्यसै गरी यदि सङ्कल्प शक्ति तिम्रो कन्ट्रोलमा आएन भने अशरीरीपनको इन्जेक्सन लगाइदेऊ। तिम्रो मन चलेको चले, सङ्कल्प चलेको चले, मनले सोचेको सोचै सोचेको सोचै भयो, तिम्रो कन्ट्रोलमै आएन भने अब के गर? अशरीरी बना, अशरीरीपनको अभ्यास गरिहाल अनि मन कन्ट्रोलमा आइहाल्छ, हैन। फेरि सङ्कल्प शक्ति अनियन्त्रित हुँदैन, सहजै एकाग्र चित्त हुनेछ। तर बुद्धिको लगाम बाबालाई दिएर फिर्ता लियौ भने मनले व्यर्थ मेहनतमा फसाइदिन्छ। तर अर्को कुरा ध्यान दिन के पर्यो? आफूलाई म बाबाको हुँ भनिसकेपछि अब फेरि बुद्धि बाबाबाट छुटायौ भने अब तिमीलाई मनले सुख दिनेवाला छैन, झन् धेरै दुःख दिन्छ। बुझ्नुभयो? हामीले त शिव बाबालाई के भन्यौँ? बाबा म हजुरको हुँ, हैन, मेरो तन मन धन हजुरको, मेरो मन वचन कर्म हजुरको, हजुरको सेवाको लागि हो भनेर हामीले बुद्धिले बाबालाई भनेको हो नि, मानेको हो नि त। अब बुद्धि बाबाबाट फिर्ता लियो भने अब मनले एकचोटि भगवान्ले दिएथ्यौ फेरि फिर्ता लियौ, अब तिमी डुल भनेर फसाएको फसाइ गरिदिन्छ। त्यसैले यो ज्ञानमा चल्दै गरेका बाबाका विद्यार्थीहरूलाई, शिव बाबाका बच्चाहरूलाई झन् धेरै व्यर्थ विचार आउने, झन् धेरै अभिमानले सताउने, झन् धेरै मान सम्मानको इच्छा हुने, हैन, झन् धेरै सोच्न थाल्ने कारण त्यहाँ छ। पहिलाभन्दा पनि अहिले उनीहरूलाई झन् धेरै चाहियो। किन चाहियो? अज्ञानकालमा हुँदा बरु चाहिएको थिएन, ज्ञानको बाटोमा आएपछि झन् व्यर्थ विचार, झन् धेरै संसारको आकर्षण, झन् धेरै लोभ मोह अभिमान बढेको बढे। कारण भगवान्लाई देऊ अनि फिर्ता ल्याऊ, अब मनले तिमीलाई फसाइदिन्छ। अब व्यर्थको मेहनतबाट छुटा। त्यसैले भित्रदेखि बाबाको बना, म हजुरकै हुँ भनेर स्वीकार, हैन, तब मनले पनि हामीलाई सताउने छैन। स्लोगन: आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर, आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर सर्व आत्माहरूमाथि दया गर, सर्व आत्माहरूमाथि दया गर। यो संसारमा रहेका सबै मानव आत्माहरूलाई दयाको प्रकम्पन देऊ, शान्तिको प्रकम्पन देऊ, सुखको भाइब्रेसन देऊ, हैन, सबैलाई दया गर, सबैको प्रति शुभ भावना राख, तर आफूलाई सबैबाट अलग गरेर। यो पनि बुझ्नुपर्छ। मैले सबैलाई राम्रो सोच्दछु भन्दै आफै फस्दै गर्नु हुँदैन। मिठे बच्चे, अब नाटक पुरा हुन्छ, फर्केर घर जानु छ। कलियुगको अन्त्यपछि फेरि सतयुग दोहोरिन्छ। यो रहस्य सबैलाई सम्झाऊ। अच्छा, ओम शान्ति।